ल है, अब यसपालिको चाहिँ यहाँ सिकुटी बन्दैछ मासु राँगाको, टक्क लाएर तिन धार्नीको सिकुटी अब बन्नेवाला छ, बनाउँदैछु म। अब यो चाहिँ सिकुटी सिकुटी भन्दैछु यहाँ, सिकुटी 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 बनाउँदैछु चट्ट लाएर। गाउँमा यस्तै हो, अर्गानिक राँगाको सिकुटी अब सुइँ लाएर बनाउँदैछु है त। ल यसरी बन्ने, यसरी हेट्ट सेट्ट लाएर। ए बिरालो हल्ला नगर। यहाँ यहाँ खालि यहाँ।
यसरी यो राँगाको मासु चाहिँ तिन धार्नी निकै टाइम लागिरहेछ, समय लाग्छ यो बनाउनलाई। यो सिकुटी चाहिँ अब मजाले सुकाएर मजाले पछि मिठो हुन्छ नि त खानलाई। यो एकदमै राम्रो मासु रहेछ राँगाको, त्यही भएर यहाँनिर आज चाहिँ निकै लागि परिरहेको छु। समय निकै लाग्नेछ। तिन धार्नी पो त हौ, तिन धार्नी मासु हेर्नु न यहाँनिर एकदमै बनाइरहेको छु है त। यसरी प्राय गाउँमा चाहिँ सिकुटी बनाइन्छ हैन, प्राय सबैले नै बनाइन्छ है राँगाको विशेष गरेर। अनि हजुरले बनाउनुहुन्छ कि हुन्न? यहाँ चाहिँ यो हड्डी पनि छ, हड्डीहरूलाई पनि अब बेग्लै बनाएर खाने हो, त्यसलाई चाहिँ पकाएर खानुपर्छ। यहाँ सिकुटी चाहिँ सर्लक्क मिल्नुपर्छ नि त, यो चट्ट यो सेतो यो बिरालोले पनि निकै गरिरहेको छ मलाई। अनि यो चाहिँ सट्ट यो बोसोको भागलाई चाहिँ काटेर फाल्ने, अनि यो फलमासुको चाहिँ सट्ट बनाउनुपर्छ मिलाएर हैन। त्यसपछि भार लगाएर आगोमा सुकाउनुपर्छ। हजुरहरूकोतिर के कसो छ, घाममा पनि सुकाइन्छ हैन, आगोमा सुकाएको चाहिँ बेग्लै मजा हुन्छ। आज चाहिँ अलिकति बेलुका भयो कि दिउँसो आइपुगेन मासु, यो बेलुकातिर आइपुगेछ, बेलुका साँझमा बनाइरहेको छु। दिउँसो बनाउनु पाएको भए मजा हुन्थ्यो, यो रात परिरहेको हुनाले अलिक गाह्रो छ, गाह्रो भइरहेको छ हेर्नुहोस्। र पनि अब बनाउन चाहिँ मलाई मजा लाग्छ के सिकुटी यसरी यो सिकुटी बनाउन, मासु काट्न चाहिँ मजा लाग्छ। अब यसरी यो भारमा चाहिँ चट्ट मिलाएर राख्नुपर्छ सर्लक्क। यसलाई चाहिँ सेला भनिन्छ, यो सेलालाई चाहिँ झुन्डाइरहेको छु हैन। यो झुन्डाएर चाहिँ आगो फुक्ने, अनि आगो फुकेर यहाँनिर सुकाउने हो। एक दुई दिन लाग्छ मजाले सुकाएर। यसलाई चाहिँ फेरि पछि खानलाई मजा हुन्छ नि त। यो सुकाइसकेपछि सुक्छ, यो बिग्रिँदैन, गनाउँदैन, पछि खान आनन्द हुन्छ, मजा हुन्छ। अब यो मासुमा चाहिँ यसरी हड्डी पनि मिलाएर राखेको हुन्छ। अनि यो हड्डीलाई पनि अब काटेर चट्ट फेरि यसलाई गालेर सिट्ठी लगाएर मजाले पकाएर खानु मजा हुन्छ। यिनीहरू चाहिँ अब सुप बनाएर खाने हो। यसलाई चाहिँ काटकुट गरिरहेको छु, काटेर यसको सुप बनाएर मजाले खाने। हेर्नुहोस् जाडोमा आनन्द हुन्छ है। आउनुहोस् हजुरहरू पनि आउनुहोला है, आउनुहोला। ल यसरी यो हड्डी चाहिँ चट्ट पकाउने हो। यो अचानामा टङ ठङ काटेर टुक्रा टुक्रा पिस पिस बनाएर सुइँ पकाएर खानुपर्छ है त। ल है ल, एकदम पकाउनलाई अब तयारी गर्दैछौँ है त। ल यस्तै छ हौ गाउँतिरको गाउँले जिन्दगी यस्तै छ है। आहा ल मासु पनि कति खाने है, कति खाने, गाउँमा नखाइ पनि हुँदैन। अब कहिले सुँगुरको, कहिले कुखुराको, कहिले ब्रोइलरको, कहिले यस्तै राँगाको है। खानुपर्छ नि त, खानुपर्छ, के गर्ने अब, खाने बानी भइहाल्यो, नखाई चित्तै बुझ्दैन, आत्माले मागिहाल्छ खानु है। के गर्ने, यो अर्काको ज्यान खानु नहुने हो, यस्तो बानी भइहाल्यो। सागसब्जी खानु राम्रो हो यो, तर अब सानैदेखि खाने बानी भयो नि त, त्यही भएर यो खाउँ खाउँ लागिहाल्दो रहेछ देखिसकेपछि है। के गर्ने हौ, गाह्रो छ, गाह्रो छ, माया लाग्छ त नि ज्यान है, यसरी मारेर खानु। के गर्ने, यो आनन्दले मिठो मानेर खानुपर्छ, अर्काको ज्यान मारेर के गर्नु र अब हजुरहरू है। हामी प्रायः अब सबै खानेले अब यस्तै त हो नि है। अब आनन्द खुसी मान्नुपर्ने चुलामा अनि रमाइलो मान्नुपर्ने यस्तै छ है, यस्तै छ। खोकी लागिरहेछ, हल्का चिसो लागिरहेछ, स्वास्थ्यमा अलिक समस्या हुनबाट केयर गर्नुपर्छ यो चिसो मौसममा, जाडो महिनामा। गाह्रो छ हजुरहरू, गाह्रो छ। हजुरहरूलाई के छ कसो छ? मासु अब काटेको काटेकै निकै समय लाग्यो नि त हौ, तिनधानी मासु बनाउन, सेला बनाउन, सिकुटी बनाउन, यो हड्डी काट्न दिक्कै लाग्छ हौ धेरै मासु बनाउनु पनि है। हजुरहरूलाई कस्तो लाग्छ कोनि? यी काटेको काटेकै, काटेको काटेकै, काटेको काटेकै होइन त, हड्डी पनि धेरै नै भयो नि त यो तिनधानी मासुको है। अब यसलाई सट्ट पकाइराखेपछि अब बिग्रिँदैन, निकाल्ने खाने, निकाल्ने खाने होइन। यसलाई चाहिँ सुप, झोल होइन, मजाले खानुपर्छ, खाइन्छ, खान्छौँ हामी चाहिँ है। हजुरहरूले के गर्नुहुन्छ कोनि, हाम्रो चाहिँ यस्तै छ हौ चलन। अब सेलालाई चाहिँ आगोमा यसरी हामी सुकाउँदैछौँ, सुकाउने हो। यसरी नै हामी चाहिँ बनाएर सुकाउँछौँ आगोमा विशेष गरेर है त। यहाँ देखिराख्नु भएको छ। धन्यवाद छ। आजको चाहिँ यो सिकुटीको भिडियो के कस्तो लाग्यो हजुरमा आज ल्याएको छु। हस् त, म कैलाश थुलुङ राई अब अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ यहाँहरूबाट म बिदा हुन चाहन्छु। हाम्रो सिकुटी चाहिँ यहाँ सुकाउन तयारी, सुकाइरहेका छौँ आगो फुकेर। हस् त, धन्यवाद छ, बाई बाई। यहाँहरू सम्पूर्णमा बिदा चाहन्छु। फेरि अर्को नयाँ भिडियोमा भेटौँला है त। हस् त, बाई बाई, नमस्कार।